अन्त्यमा छौँ। दिदीसँग चाहिँ कुरा गर्दा यहाँ एक दिनभरि कुरा गरे पनि म थाक्दैन के।
नाइ सकिन्न, दिदी कुरा पनि सकिन्न, दिदी पनि कहाँ कम हो र।
दिदीको कुरा पनि एकदम उ गर्नुहुन्छ। दिदीलाई त दिदीका चाहिँ जस्तै बसन्ती मकैमा पनि दिदीले जुन चाहिँ एउटा भन्नुभएको थियो मकैको बारेमा सम्झिनु भयो होला यो एउटा भिडियोमा, कोया बेचे पनि म पैसै, दाना बेचे पनि पैसै, घोगा बेचे पनि पैसै, डाँठ बेचे पनि पैसै, घाँस पनि पैसै भन्नुभएको थियो।
हो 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 त हो, घाँस बेच्यो नि पैसै, हो सबै पैसा
त्यस्तै कृषिमा चाहिँ यसरी सबै कुरालाई चाहिँ पैसामा चेन्ज गर्न सकिन्छ होइन दिदी, चाहियो भने?
सकिन्छ, चाहियो भने सकिन्छ।
जस्तै केराको थाम पनि गुन्द्री बन्छ होइन, केराको चाहिँ अब अचार बन्ने पनि हुने भयो, केरा बन्छ।
मजाले केराको पकौडी बन्छ। तपाईँको केराको पाना सुकाएर पुरा पिठो बनाएको हेरेछु मैले यो युट्युबमा के, पुरा धेरै भएकोमा तपाईँको यो केरा पाकेको निचरेर अब तपाईँको रस पनि बेच्नु हुँदैछ।
हजुर
अब तपाईँ त्यो चक्का काटेर सुकाएर पनि त्यसको पिठो पाउडर बनाएर पनि प्रकार बनाउनु हुँदैछ केराको के। त्यस्तो चिज सबै देखाउँछ। अब हामीले त्यहाँसम्म के पुग्ने खान पाइनु भएको।
भयो। तर चाहिँ यस कृषिलाई हामीले चाहिँ बुझ्यो भने र यसलाई चाहिँ अलिकति व्यावसायिक बनाउन सक्यो भने कृषिमा चाहिँ धेरै सम्भावना छ होइन दिदीले धेरै सम्भावना देख्नुहुन्छ।
धेरै सम्भावना छ, गजब गजब।
हजुर
अब हामीले अब आजभोलि त छोराछोरी अब विदेश जाने महिना 4-5 अरे 40-50 हजार आउँछ भनेर अल्छी मान्नुहुन्छ, तर म त यहीँ रमाउँछु।
हजुर
हेर्नुहोस्, अब हामीले सधैँ पैसा आउने स्रोत खोज्नु पर्यो हो। अब तपाईँको यो आलु नपाकुन्जेल अब हामीले के बेच्ने त होइन, च्याउ उमारेर बेच्ने एउटा कुरा भाइ, त्यहाँ त च्याउ सकिन्छ।
हजुर
हामीले ब्रोइलर कुखुरा पाल्ने ठाउँ बनाएर होइन, ब्रोइलर कुखुरा जान्छ, पैसै भयो।
हजुर
त्यहाँबाट फेरि अब बाख्रा पाठा पालेर ल है यो बढ्ने 6 महिनासम्म त एक वर्ष यो बेच्छौँ है, हामीले यो वर्ष के बेच्ने भन्ने सेटलमेन्ट होइन, खसी बाख्रा पनि बिक्छ। त्यसको 6 महिनामा ल है लोकल कुखुरा 4-5वटा पालौँ, योबाट भाले चलाएर बिक्री हुन्छ, त्यहाँबाट नि हुन्छ।
हुन्छ
छ कि भाइ पैसा त वरिपरि चुला वरिपरि देख्छु म त पैसा त भाइ, साँच्चै त नि।
कृषिमा। कृषिमा तर धेरै मान्छेहरूले चाहिँ खेती गर्न नजान्छ होला, त्यो बिघौँका बिघा हुन्छ।
घर वरिपरि छ।
तपाईँसँग 15 कट्ठा जमिनमा
तपाईँको जग्गा नहुने मान्छेले सिमेन्टको कोठामा माटो भरेर पनि आलु फलाएर देखाएको छ, हामीले गरे हुन्न र भाइ? एक करेछ वरिपरि कोठा ठहराएर आलु रोपौँ त, एउटा कोठामा 10 किलो आलु आउँदो रहेछ हेर्नु, कस्तो मजा हर्ल्याङ निकाल्छ।
अनि
त्यो गरे पनि त हुन्छ त।
गन्जी त्यहीँ फल्छ।
गन्जी त्यही म त गन्जी हो त्यो गर्ने मान्छे हो। नदीबाट एक ट्र्याक्टर बालुवा लिएर त्यो कोठामा माटो तल बालुवा भर्ने, त्यहाँबाट माटो त्यसलाई जाग्नको लागि मल र माटो मात्रै अलिकति हल्का माटो 2-4 किलो जति हाल्ने, तल बालुवा हाल्ने भाइ, खुसु खुसु रोपिदिने।
हजुर हजुर हजुर
झ्याङ भएर लटरमा चाहिँ माथि धेरै झ्याङ भयो भने काटेर बाख्रालाई घाँस हालिदिनु भयो, भैँसीलाई घाँस हालिदिनु भयो, मजाले फल्छ।
हजुर
कट्ठा खर्लक्क खनाइदियो, सर्लक्कै खाने, त्यही गर्ने भनेपछि मैले त।
ठिक छ दिदी, त्यो गर्नु होला होइन। त्यस्तै तरबुजा फलाउन सकिन्छ होइन। अब यहाँ चाहिँ दिदीले थुप्रै काम गर्नुभएको छ। यो हजुरको समूहको पनि नाम भनिदिनु न।
मेरो समूहको नाम सामान्य कृषि समूह छ अहिले। पहिला म हजारसम्ममा थिएँ।
हजुर
हजारसम्ममा के भयो भनेपछि म बुढो भएँ, म निक्लिन्छु भनेर मैले अध्यक्ष पद खोज्न लागि पनि होइन, अध्यक्ष नपाएर निक्लेको पनि होइन। कोही दिदी पनि त्यस्तो कुरा सोध्नु भयो होला, त्यो सोध्नुहुन्छ भने उहाँले जे सोध्नुहुन्छ उहाँको लागि ठिकै भन्नुपर्छ है।
हजुर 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 हजुर
मेरो सोच चाहिँ त्यो थिएन। म बुढेसकाल लाग्यो बाबु, म सक्दैन, तिमीहरू गर खाऊ भनेर म खुसी थिएँ। त्यसपछि फेरि अर्को साथीहरू फेरि म निक्लेपछि त्योबाट तिन साथीहरू फेरि 10जना निक्ले।
निक्ले।
ओहो 10जनाले फेरि के भन्नु, ल दिदी तपाईँ आउनुहोस्, हामीलाई फेरि सम्म दर्ता गरिदिनु, हामी त लले बिल भयौँ, अनि तपाईँ नभए हामी सुन्नै हुन्छौँ भन्न लाग्यो। त्यहाँ फेरि कस्तो भयो भने अरू हामी 25जना थियौँ, अरू 25जना दिदीहरू यो समूहमा बस्न पाए हुन्थ्यो, दुर्गा दिदी समूहमा बस्न पाए हुन्थ्यो भन्ने दिदीबहिनीको मनसाय धेरैको थियो। अब त्यहाँ फेरि हामी 25जना छौँ, अब त्यहाँभन्दा बढी नथप्ने भन्ने फेरि दिदीबहिनीको मनसाय भयो।
हजुर
त्यहाँबाट दुईवटा पाटो फरे भएपछि त अटाउँछ नि त दिदीबहिनी भनेर दुईवटा पाटो गराउने बित्तिकै त्यो बस्छ भन्नेतिर नि बस्छ भन्ने दिदीबहिनी नि ट्याक्कै सेटल भयो, यतातिर पनि छुटेका दिदीबहिनी हामी पनि बस्छ भने यता पनि सेटल भए।
यसरी मिलाउनु भयो।
पहिला 25जना थियो भने अहिले झन् कति भए, 50जना भए भाइ।
दुईवटा समूह, एउटा हजारी नै छ, अर्को चाहिँ
एउटा हजारी नै छ। अब मैले फेरि अहिले फेरि सामान्य कृषिसम्म भनेर खोलेको छु।
समूह
सामान्य के भनेर राख्दै भने हामीले कुनै काम गरेर हामीले सामना गर्नुपर्छ।
हो,
सामनाको अर्थ के भनेपछि सामना भनेको मिहिनेत गर्ने, परिश्रम गर्ने, सामना भनेको जुझ्ने, काममा समाधान गर्ने।
समाधान,
के हो त समाधान? सामान्य कृषि भने के हो? सामना भनेको के हो त? होइन, गर्न सक्ने, डट्न सक्ने, खट्न सक्ने हो, त्यस्तो सोच गराउन सक्नेलाई सामना भनिन्छ भनेर मैले त्यो सोचेर सामना कृषि सामना राखेको छु।
खट्न सक्ने। हजुर सानो हुन्छ। अब अन्त्यमा चाहिँ कृषि गर्ने तपाईँ जस्तै कृषक दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ सन्देश?
सन्देश त होइन दिदीबहिनीहरूले गर्नुहोस्। अब होइन हामी एक दिन मरेर जाने चोला हो होइन। अब म पनि अजमरी होइन, मैले सधैँ गरेर तपाईँलाई पुऱ्याएको पनि छैन, मैले तपाईँलाई दिएको पनि छैन। तपाईँहरू आउनुहुन्छ किनेर खानुहुन्छ होइन। एउटा कुरा मसँग भएको चिज किनेर खानुहुन्छ, आउनुहोस् सधैँ किन्नुहोस् पनि म भन्दैन। किन्ने दिदीबहिनी आउनुहोस्, हेर्नुहोस्, यस्तै गरेर सिक्नुहोस्, तपाईँहरू पनि लगाएर खानुहोस् भन्छु मैले त।
है।
मसँग आएर किन्नुहोस् र मलाई पैसा दिनुहोस् म भन्दैन भाइ।
सिप मसँग भएको लिनुहोस्, गएर खानुहोस् भन्नुहुन्छ।
लिनुहोस्, तपाईँहरूले यस्तै गरेर खानुहोस् होइन, मजाले भन्छु म त। दिदीबहिनी तरकारी खानलाई किन तर्पिने, तरकारी किन्नलाई हटिया किन पैसा खर्च गर्ने, आफ्नै घर वरिपरि छ, सिप सिक्नुहोस्।
आउनुहोस् गाउँमै सिप सिकाउँ, सिप आफूसँग हजुरसँग भएको सिकाउनु तयार हुन्छ।
भन्छु मैले, आउनुहोस्, मैले के काम गर्छु हेर्नुहोस्। बाहिर बाहिरको मान्छे आएर हेर्नु, 9 नम्बरको त्यो तमाङको छोराहरू के
के अरे ऊ उमेश,
उमेश र त्यो अर्को भाइले दुर्गा दिदीको तपाईँलाई खेती गरेर मैले कुखुरा पालन त गरेछु दिदी, मैले कुखुरा पालन साथसाथै तपाईँको तरकारी खेती म तपाईँ बाहिर भिजिट गर्न आउँछु र म नआएको बेला तिनीहरू दुइटा हेरेर भिजिट गरेर पनि गएँ। हेर्नुहोस्,
ए मैले यहाँ भिडियो बनाइदिएको थिएँ पहिला, हेरेँ अनि उनीहरूले चाहिँ यहाँ देखेर सिकेर बहुत राम्रो गर्छन् तिनी भाइले।
अँ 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 देखेर आएँ भनेपछि अब मैले बोलाउनु पर्छ त भाइ, पर्दैन नि।
पर्दैन कोही मान्छे यदि सिप नजानेर अथवा चाहिँ घरमा जग्गा भएर पनि तरकारी किनेर खाइरहेछ अथवा चाहिँ त्यस्तो छ भने दुर्गा दिदीलाई आएर यहाँ चाहिँ सिक्न चाहेमा दिदीले मजाले फ्रीमा सिकाइदिनुहुन्छ।
ओ अँ मजाले मजाले सिकाइदिन्छु, मैले सिकाइदिन्छु मजाले। मैले किनेर तरकारी किनेर खाने बेला यसरी लाउनुहोस्, यस समय लाउनुहोस् भनेर सिकाइदिन्छु मैले दिदीबहिनीलाई।
दिदी एकदम समाजको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ।
कसैलाई पनि म एक्लै हुन्छ खान्छु मैले सुझाव सल्लाह दिने
उहाँलाई हामीले चाहिँ भनौँ न उहाँको प्रशंसा गरेर म कहिले नथाक्ने व्यक्ति होइन। अब दिदीसँग धेरै भिडियोहरू पनि बनाइयो। दिदी चाहिँ एउटा यो नेपाली समाजमा अब एउटा चाहिँ केही गर्नुपर्छ, हामी महिलाहरू चाहिँ अब श्रीमानको कमाइमा मात्रै बस्नु हुँदैन भन्ने चाहिँ दिदीको थिम छ। यो 15 कट्ठा जग्गा पूर्ण रूपमा सदुपयोग गर्नुभएको छ।
मजाले 15 कट्ठा।
जति बेला आए पनि दिदीका बारीमा चाहिँ हराभरा हरियो परियो चाहिँ हुन्छ
मैले यो भन्ने बेला हजुर भन्ने बेला मेरो 15 कट्ठा छ, तर मेरो लागि 45 कट्ठा हो यो।
है।
अब 12 मासै हरियाली हुन्छ त, मेरो लागि त 45 कट्ठा हो कि यो।
अनि 15 त्यहाँ 45
कसरी फल्ने हुन्छ भने म घरकै बिउ राखेको, पोर्सामा घरकै बिउ राखेको बिउ
अब हाम्रो यो दिदीको पौरख देख्दाखेरि चाहिँ मलाई लाग्छ यो वास्तवमा गाउँली जीवन स्वर्ग जीवन हो।
हो।
किनभने यो
ल हेर्नु, हामी आफै नर्क खोज्छौँ क्या, स्वर्ग भनेको यही हो।
हजुर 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 यही हो हजुर
ल हेर्नुहोस् त, नाइ यो मेरो मैले लगाएको यो हाम्रो बाहिर फल्ने, तपाईँ बाहिर नफल्ने हुन्छ र?
हुन्छ र हो कसरी
लाउनु पऱ्यो नि। ल हेर्नुहोस् त, अब बिक्री नै हुन्छ भन्ने के, अब बिक्री नै होस् भनेर मात्रै लाउने होइन कि, हामीले पनि खाने अनि बचेपछि मात्रै बेच्ने भन्ने कुरा सोच्नु पऱ्यो।
होइन आफूले बेच्ने सोच्नु पर्यो।
म त त्यही सोध्छु।
ल हेर्नु अब यस्तो यस्तो बार यो आलीहरू त त्यत्तिकै खेर गएको हुन्छ मान्छे।
अनि खेर गएको थियो
अब यहाँ चाहिँ यहीँ तपाईँको यो यसको सेटा पनि तपाईँको यो उसको यो धैँचाको, अब धैँचा उता धैँचाको बिउ पनि भयो।
धैँचाको सेटाले पनि काम लाग्यो, बोरी फल्ने भयो।
अब यता हेर्नुहोस् यहाँ करेला हेर्नुहोस्, अहिले यो सिजनमा चाहिँ चिसोमा करेला हुन्न, यहाँ चाहिँ दिदी कहाँ करेला बोडी होइन, त्यहाँ बोडी फलिरहेछ, यता टमाटर फलिरहेछ, यता धनियो छ होइन, यता बोडी हेर्नुहोस्।
अनि अनि करेला छ हो त।
अब यो बारमा पनि उखु छ, त्यसै गरी चाहिँ सिमल तरुलहरू भयो टन्नै लाउनु भएको छ, लोकल केरा अम्लिसो होइन
मैले अझ गाउँभरि आँखा लगाएर रोपेर खाऊ भनेको, आफै प्रचार गर्दा पनि अब विश्वास गर्दैन, नगरे उहाँले दुःख पाउँदैन, मैले पाउने होइन नि त, होइन र?
गर्दैनन्। हजुर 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 दिदी ल
मेरो लागि के दुःख छ त? ल हेर्नु, उहाँले नलाइदिएर कि मलाई दुःख हुने हो र?
दुःख हुने र यस्तो
उहाँले आफै नलाएर उहाँलाई दुःख हुने हो, मलाई दुःख हुने होइन नि त। मैले त लाउनुहोस्, रोप्नुहोस्, खानुहोस् भन्छु कि।
दुःख हुने होइन। हजुर
मसँग आउने नि सिमल तरुल लग्नुहोस् होइन, फाल्टु जग्गामा रोप्नुहोस्, खानुहोस्, कति रसिलो ल हेर्नुहोस्।
यिनका डाँठहरू चाहिँ होइन हजुर ल ल हेर्नुहोस् गऱ्यो भने के हुँदैन।
अनि कस्तो राम्रो, ल हेर्नु, यो के नफलेको त? ल हेर्नु त भाइ, ए ल हेर्नु।
अब यो एउटा बुट्टामा 4 केजी जति छ। अब अहिले बेच्यो भने तपाईँको चाहिँ 200-250 को छ नि त।
अनि हो त नि, हुन्छ छ।
यो त कति कति फल्छ कति फल्छ यी।
अझ रोग लागेर मात्र अझ नत्र हेर्नु नि यस्ता, यस्तो मस्त छ भाइ।
हजुर हजुर अङ्गुर जस्तै फुल होइन।
अँ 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 हो त नि,
ल अब यतातिर चाहिँ जाऊँ त्यो के अरे उतिर।
हुन्छ त।
ल हेर्नुहोस् त बारको पनि यस्तो सदुपयोग गर्नुभएको छ यो दिदीले। यो दिदीको हो यो आलीमा अब मान्छेले अब यहाँ धनियाँ र लसुन अलग अलग जग्गामा लगाइरहेको हुन्छन् होइन।
अब यो आलु फोकट चाहिँ हुन्थ्यो भाइ, हेर्नु। हजुर अँ अँ म एक ठाउँ हजुर
यहाँ चाहिँ अब जस्तो यो सिमीहरूको लागि अलग्गै जग्गा प्रयोग गरिरहेको हुन्छन्। अब दिदीको तरिका हेर्ने हो भने यहाँ चाहिँ यहाँ धनियाँ अनि यहीँ चाहिँ लसुन हेर्नु, यहाँ कस्तो राम्रो लसुन पनि उत्पादन गर्नुभएको छ।
अँ
न बिना खनजोत, न खन्नु भएको छ न जोत्नु भएको छ, यहीँ भएको खेर जाने
अँ त्यो पराल चाहियो, पराल हेर्नु न, अब त्यत्तिकै वाया फाल्नु भएको छ उहाँले।
हजुर हजुर
अब तपाईँको यस्तो खल्ला जग्गामा होइन गाईबस्तु नभएकोले मल पनि हुने, मजाले नजोतेर लसुन रोप्ने उहाँलाई आम्दानी पनि हुने, पटक पटक जोत्न पनि नपर्ने, पराल कुहिएर उहाँलाई मल पनि हुने।
हुने हुने नपर्ने मल पनि हुने। ल
अनि यति सजिलो चिज पनि गर्नुहुन्न।
हजुर यो दिदीको यहाँ कति
अब भन्ने त भन्ला नि, आफूले गरेर सानदारलाई नेपालभरि आफूले पुऱ्याउला भन्नु होला, तर मैले त्यो नेपालभरि पुऱ्याउँछु भने आँटेको होइन, तर मलाई चाहिँ पुऱ्याउँछु म बाँचुन्जेल भन्न खोजेको हो कि नै
भन्नु होला, आफूलाई पुऱ्याउँछु, पहिला आफूलाई बचाउँछु।
हो त। पहिला म आफूलाई पुऱ्याउँछु।
हो यी हेर्नुहोस् सिमी, अब यो पुरै लट्रम्मै सिमी, पुरै बारैभरि सिमी लगाउनु भएको छ दिदीले।
अनि
अब यहीबाट तपाईँको चाहिँ कति सिमी उत्पादन हुन्छ होइन।
हो त नि। अब हेर्नु यो सागको बुटा हेर्नु भाइ, यो सागको बुटा कत्रो छ नि, ल हेर्नु, ल हेर्नु
ल हो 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 त्यहीँ साग छ, त्यहीँ सिमी छ। ल अनि बारमा पनि तपाईँको खेती गर्नुभएको छ।
मजा।
अब भएन भने धनियो र तपाईँको चाहिँ लसुन यो अन्तर्बालीको रूपमा कति स्वस्थ छ हेर्नुहोस् त, यो नजोतेर लगाएको कत्रो ठुल्ठुलो गाना हुन्छ है दिदी।
गजब छ भाइ, गजब। खतरा पो हुने नि भाइ, अब पछि होला नि, अब सुरु भएको छैन, अझ होला।
ए हेर्नुहोस्, ए अब यो चाहिँ यति राम्रो चिज
स्वाद यसको गानामा राख्यो, यो कुहिन्छ भाइ, हेर्नु यो हो, यो कुहिन्छ।
यो क्विन लायो होइन,
अब यो मल पनि भयो, ल हेर्नुहोस् कस्तो राम्रो, यसमा फैलिन्छ, यो यसले हल्का माटो गर्छ नै।
भयो फैलिन्छ। हेर्नु पानी पनि हाल्नु परेन होइन, यसो चिस सानो छ,
अझै चिसान छ, पानी त हाल्नुपर्छ अलिअलि हल्का, अलि पछि हाल्नुपर्छ।
पछि हाल्नुपर्छ। तर यसले चाहिँ यो जुन छापो हाल्नु भएको छ त्यसले चाहिँ
ल हेर्नुहोस्, यो के नहुने चिज हो त। ल हेर्नुहोस्, हामीले 400 रुपियाँ किलो किनेर खान्छौँ, लगाएपछि 400 बच्यो नि त।
खान्छन्, बच्यो। अनि यतातिर पनि जाऊँ है, यता अरू के के लगाउनु भएको दिदी?
अनि
यो कतिमा लाउनु भएको धनियाँ र यो लसुन?
अब यो धनियाँ लसुन यो मेरो त्यो बोरी हालेदेखि यताको एरिया 5 कट्ठा जग्गा हो भाइ मेरो होइन।
हजुर हजुर,
अब 5 कट्ठामा, अब 5 कट्ठाभित्र गोठ अनि बाख्रा खोर यिनी फुलबारी पऱ्यो।
छ लगभग तपाईँको 3 कट्ठामा त होला
3 कट्ठा, 3-4 कट्ठा चाहिँ छ, 3 कट्ठा छ भनौँ।
छ। भनेपछि लगभग पहिला योभन्दा पहिला पनि अनुभव छ दिदीलाई होइन? यो लसुन यसरी लाउँदाखेरि कति कति फलाउनु भएको छ लगभग यसरी लाउँदाखेरि पहिला एक कट्ठामा
छ। यो मैले यहाँ पहिला सुरु मैले 200 रुपियाँ किलो पनि किनेर लिएर लगाएको, 50 किलो 10,000को लिएर मैले पुरै लगाएको।
है? हजुर हजुर,
मैले 10,000को ल्याउने बेला मैले कति 22,000को बेचेको लसुनको बिउ।
10,000को के ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो?
यो त्यही यो उमा मन्डीबाट लिएर आएको थियो, देशीले खरब थियो त्यो होमबहादुरको घरदेखि तल छ नि, तीबाट मैले सुरुमा पहिला मैले भने पहिला पैसा रोप्नु पऱ्यो कि, पैसा रोप्यो पैसा फल्छ, हामी पैसा रोप्न डराउने, अनि कहाँबाट पैसा पाउने?
ए हजुर दिदी, हजुर हो, डराउने।
म त पहिला पैसा रोप्छु अनि बल्ल पहिला पछाडि पैसा फल्छ।
यहाँ त धेरै किसानहरूले जस्तै कुनै निकायले बिउ दियो अनि त्यसपछि अनुदान पाइयो भने मात्रै गर्ने रे।
नै होइन, त्यस्तो म त अनुदान आश पनि गर्दैन भाइ, कसैले बिउ दियोस् भन्ने पनि गर्दैन, बरु मसँग आउनुहोस्, मसँग लैजानु नि बिउ, लसुन बिउ लैजानु, फर्सीको बिउ लैजानु, लौका बिउ लैजानु होइन।
ल हेर्नुहोस्, ऊ त्यहाँ छानाभरि फर्सी पलाएको छ
अनि यो छानाभरि फर्सी अहिले माघीमा लगेर बेच्ने भनेपछि भाइ म त अब माघीमा किन नबिग्ला।
महोत्सवमा हेर्नुहोस्।
अनि
हो, अब यता हेर्नुहोस्, अब यो अहिले पछिल्लो समयमा जलवायु परिवर्तन छ, अब तपाईँको सुक्खा खडेरी बढिरहेछ। त्यस्तो अवस्थामा चाहिँ हामीले बिना खनजोतका प्रविधिहरू अवलम्बन गरेर यहाँ चाहिँ हेर्नुहोस् धनियाँ, यहाँ धनियाँ र लसुन सँगसँगै दिदीले लगाइराख्नु भएको छ।
हो
अब यहाँ दोहोरो फाइदा छ, एउटा चाहिँ तपाईँको जोत्न परेन होइन, जोताइमा बचतमा भयो, अनि पानी त्यति धेरै ऊ खनेर लगाए जस्तो पानीमा चाहिँ खर्च गर्नु भएन, किनभने यो चाहिँ छापो दिएपछि यसले चाहिँ पानी कम परेको हुन्छ, झार आएन।
हजुर, परेन, एउटा जोताइमा बचत बच्यो। अनि पानी धेरै त्यति परेको पनि गर्नुमा 3-4 चोटि पानी परेको भइगयो। यसमा कति महत्त्व बच्यो भनेपछि भाइ होइन, पराल पनि काम नलागे पराल मोलको लागि काम भयो, एउटा जोताइ बच्यो, एउटा झार गोर्ने गोराइ बच्यो, बचेको बच्यो न यत्रो लसुन गोड्दा कम लाग्थ्यो भाइ मान्छे होइन, त्यो पनि बचत भयो।
हजुर, बच्यो बच्यो, हो त।
अब मैले यहाँ अहिले अलिकति धनियाँ बाक्लो भयो, ठिकै छ, त्यो पनि केही फरक छैन, अनुभव गर्ने हो, विचार गर्ने होइन।
हजुर
धनियाँ बाक्लो भएकोमा कस्तो गाना हुन्छ, पातलो भएको कस्तो गाना हुन्छ भन्ने कुरा अख्यान पनि हुने भयो।
हजुर,
विचार गर्दै मैले पनि काम गर्दै तालिम गर्दै काम गर्दै तालिम गर्दै गरेछु कि भाइ, आफै अनुभव गरेछु मैले।
आफै आफ्नै अनुभवबाट सिकाइ, आफै परीक्षण गर्ने अनि योबाट कस्तो हुन्छ भनेर चाहिँ उ गर्ने।
हो बा
अब जस्तै यो धनियाँ लोकल धनियाँको 250-300 रुपियाँ केजी चाहिँ बजारमा बिक्री हुन्छ।
परीक्षण गरेर बिक्छ।
अनि लसुन भयो होइन, अब लसुन पनि त्यस्तै तपाईँको लोकल लसुन भएको हुनाले धेरै महँगो छ।
अनि हजुर,
त्यसपछि आएर चाहिँ ल हेर्नुहोस् त लसुन पनि कति राम्रो छ।
अब यस्तो दानै नबिके पनि हामीले पिसेर पाउडरै गराए पनि बिक्छ त भाइ,
हो त, अब यसमा धेरै फाइदा छ कि हेर्नुहोस् त कति स्वस्थ छ यो तपाईँको जोतेर लगाएको भन्दा यी बुट्टाहरू हेर्नुहोस् त कति राम्रो छ।
धेरै फाइदा छ। त नि अब हिटी थाहा भयो त, अब धनियाँ रोपेकोमा र धनियाँ के भन्छन् बाक्लो पात भएर नदेखि देखिन्छ।
हजुर हजुर,
अब धनियाँ नभएकोमा रूप र अनि भएकोमा रूप अलि अन्तरै छ नि त।
हो हो हो,
भनेपछि अब धनियाँ अलि बाक्लो भयो भन्ने कुरा मलाई थाहा त छ भाइ, थाहा त पाएकै हो, नपाएको होइन, त्यही पनि धनियाँ पनि कम होइन नि त, धनियाँ पनि त कम होइन नि त।
थाहा छ। अब अर्को साल चाहिँ हजुर हजुर हजुर, हो, धनियाँको पनि मूल्य छ हो, त्यसले गर्दा यस्तो गर्नुभएको छ।
त्यही भएर मैले यस्तो गरेको, धनियाँ पनि बिक्छ।
अलिकति यसलाई यो त हजुरले यो उसमा मात्रै लगाउनु भयो के, धानको छेड्नामा, यो बिचमा पनि लाउनुपर्छ।
होइन, यहाँ बिचबिचमा मैले हाल्न खोजेको भाइ, के भनेपछि बिचबिचमा हाल्दा के भयो भने अलिक सानो दाना भयो कि, सानो दाना भयो त मैले सोचेँ अहिले यसमा हालेपछि ठुलो दाना हुन्छ, बरु त्यो मसिनो 5वटा दाना हुँदा बरु एउटै दाना होस् भन्ने सोच्दै मैले यहाँ यहाँ हालेको भाइ यसरी।
हजुर, हो हो, हजुर हजुर, दाना होस्, ए
अब यो हो, यसरी हाल्दाखेरि अब यो धनियाँ यो लसुन चाहिँ फरक छ, धनियाँ बाख्ले छ भने फरक पर्दैन भन्ने हेतुले यो गरेँ फेरि भाइ हेर्नुहोस्।
गर्नुभयो।
त्यो भयो, त्यो भयो।
ल ठिक छ। अनि दिदीको अरू यतातिर कति यहाँ हजुरको जमिन कति दिदी?
मेरो 15 कट्ठा भाइ।
15 कट्ठा है। यो 15 कट्ठामा चाहिँ के के लगाउनु भएको नि?
15 कट्ठामा अब यो घरहरू गोठहरू के भन्ने हो र, त्यही पनि छेउछेउमा खाली छैन। हेर्नु अमिलो हेर्नुहोस्, बेलौटी हेर्नुहोस्, अब खसी आज आउँछन् भोलि जान्छन्, त्यो त के गर्ने हो र।
खसी बोका
त्यही पनि
त्यही पनि होइन। अब यतातिर अरू यो घाँस लगाउनु भएको रहेछ होइन।
घाँस पनि चाहियो।
अनि यो कुखुराहरू पनि पाल्नु भएको छ क्या होइन?
ल हेर्नुहोस् लोकल केरा यो कति स्वस्थ, यो अब माघीको लागि होला।
लोकल केरा यो आज काटेको भाइ। अब यो एउटा नै यो नबेचे मेरो बच्चाहरू पोसिलो खान पाएँ नि त होइन,
पाएँ हो त्यही त। अब यता खसी बोका भैँसी दुध खानालाई भैँसी पनि पाल्नु भएको छ।
बेच भने नि हुन्छ।
छानाभरि छानामा पनि अब यो घरमा घरको छानाले पनि यहाँ चाहिँ तरकारी फलाइरहेछ।
हजुर भैँसी अब एउटा भैँसी पालेको छु मलको लागि।
अनि यतातिर चाहिँ दिदी हो यो अब पशुपालनमा आधारित खेती त धेरै राम्रो हो नि दिदी।
हो त, यो हेर्नु यता हेर्नु, मल हेर्नु नि पहिला मल यहाँ मल छ त्यो मैले निकालेर राखेको हेर्नु त्यहाँ कम्पोस्ट मल हेर्नु।
अर्ग्यानिक भयो, अर्ग्यानिक मल
अनि मैले अर्ग्यानिक खेती गर्छु भनेर गफ लगाएर भर प्रत्यक्ष मैले मल देखाउँछु नि।
भएर यसको आधार छ नि त। ए
ए ल हेर्नु, अब मैले अब यो मल हालेपछि मैले काँक्रा लौका अनि त्यो प्याज अनि मैले नखाए कसले खान्छ त?
हजुर हजुर
ल ल हेर्नु, ल हेर्नु यस्तो मल गराएर राखेको छु यी ढाकेर हेर्नु यी।
हो। ल हेर्नुहोस् कस्तो अर्ग्यानिक मल। हजुर
अनि यस्तो मल हालेर अनि मैले नखाएको काँक्रा कसले खान्छ, मैले नखाएको करेला कसले खान्छ, हो कि नै?
हो हो त दिदी। अनि
तपाईँहरूलाई त मैले बचेर उब्रेर मैले खाइ नसकेर मात्रै बेच्ने हो कि?
बेच्ने हो, पहिला आफूलाई बनाउनु पर्यो।
हो त।
अब यतातिर हेर्नुहोस् यो अब धेरै जसोले चाहिँ तरकारी खेती गर्ने किसानहरूले कुखुरा पाल्नलाई सिस्टम जानेको हुन्नन्। ट्याक्क यहाँनिर चाहिँ खोर बनाउनु भएको छ, लोकल रैथाने अब स्थानीय जातका चाहिँ कुखुराहरू पाल्नु भएको छ।
हो त नि।
यो अन्डा खानालाई पनि भयो,
हो यसले अन्डा दिइरहन्छ यसले।
माछा मासु खानालाई पनि भयो। यहाँ चाहिँ अब यस्तो खालले चाहिँ खेती गर्नु पऱ्यो कि अरूले पनि।
हजुर अब हामीले त्यही त मैले भन्दा पहिला पैसा रोप्नु पर्यो। अब तार किन्न पैसा चाहियो होइन, यो जाली किन्न पैसा चाहियो, अनि यो पहिला लाए पनि यो भित्र पैसा फल्छ त।
हजुर पैसा चाहियो, अनि खोर बनाउनु पऱ्यो,
अनि तपाईँको यस्तो गऱ्यो भने के हुन्छ भने हाम्रो तरकारी बचत हुन्छ। हेर्नुहोस् अब यहाँ कुखुरा भने बचत हुने भयो।
बचत हुन्छ, बचत हुन्छ।
तपाईँको स्यालले हेर्नु भाइ, पोहोर यस्तो छारा थियो यिनी चर्न जाने स्यालले खाम्ला भनेर भाले 3-4 वटा खाइदियो हेर्नुहोस्।
हजुर खाइदियो है, भयो।
स्यालबाट पनि सुरक्षित हो, धेरै राम्रो भएको छ नि।
हजुर अनि यतातिर के लाउनु भएको छ अरू?
हजुर
यतातिर के के लाउनु भएको छ अरू?
अब यो 5 कट्ठा तोरी छ भाइ,
हजुर तोरी निकालेर के लगाउनु विचार गर्नु?
तोरी निकालेर करेला काँक्रा अनि मकै खाली हुन्न भाइ मेरो, 12 मासै नन स्टप हो कि मैले काम गर्ने।
हजुर ए काँक्रा करेला मकै। हजुर वर्षमा 3 बाली लगाउनुहुन्छ।
अनि
यहाँ अब तोरी छ, अनि तोरी निकाल्ने भइसकेको छ।
अब हेर्नु अस्तिसम्म खाइयो भाइ यो बेलुकी, मैले उस मङ्सिरको महिनासम्म खाएँ बेलुकी अम्बा।
अम्बा। हजुर हजुर
ल हेर्नु लाइनै चाहिँ त यो घरको ढिकमा लगायो।
हजुर हजुर हजुर। ल अब यसरी खेती गर्न सिक्न पऱ्यो कि दिदीबाट। त्यही भएर चाहिँ अरूलाई यो प्रेरणा होस् भनेर चाहिँ हाम्रो दुर्गा दिदी यो समाजको एउटा नमुना हुनुहुन्छ होइन।
हुन त अब मैले मात्रै गरेको त होइन भाइ, सबैले गरेछ, तर मेरो लागि म खुसी छु, म दुःखी छैन।
अब हजुर हजुर दिदी हजुर
अब सिमल तरुल उसनेर खानु भने सिमल तरुल उसनेर खान्छु हो कि नै?
हजुर
अब मैले त अब त्यो केरा पकाएर मात्रै होइन, उसनेर खानु मलाई त्यो केरामा स्याप्प काट्यो, एउटा ऊ हाताले ट्याक्क उसने च्याम च्याम खाने भाइ म त त्यसरी पनि खान्छु म त।
हजुर हजुर हजुर। ए उसनेर पनि खानुहुन्छ है?
अस्ति मैले तपाईँलाई केरा पनि उसनेर खुवाउने मेरो लक्ष्य थियो, सब चिज उसने लक्ष्य थियो कि, तर समय छोटो भएर फेरि खाम्ला।
हो हो। तारे भुटेको भन्दा त त्यो धेरै राम्रो हुन्छ नि दिदी।
केराको पकौडी कस्तो राम्रो हुन्छ भाइ, चक्का काट्ने, पिठोमा मल्ने, सट्टासट हाल्ने।
हजुर पकौडी, केराको पकौडी है।
अनि आलुको पकौडी, केराको पकौडी, आलु उसन्नुहोस्, पिठो मुछ्नुहोस् अनि मजाले चप्टाउनुहोस्, त्यस पछाडि त्यो आलु चप के आलु चप पकौडी।
हजुर हजुर हजुर। ए ल
अनि यो मौसममा हामीलाई यो कृषिबाट स्टिल उपलब्ध हुन्न?
यो कुरा गर्नुपर्छ। अहिले यहाँनिर चाहिँ नयाँ जातको आलु पनि लगाउनु भएको छ यहाँले। हुन त यो बर्दियाको चाहिँ स्थानीय रैथाने हो, तर यहाँको लागि चाहिँ दिदीको लागि नयाँ भयो।
त्यही थारू जात नयाँ, मेरो लागि चाहिँ नयाँ हो है, फर्स्ट टाइम लगाएको यो
यो अहिले थारू बर्दियाली स्थानीय थारू आलु भन्छ। हेर्नुहोस् यो हाम्रोतिर यस्तो खालको दिदीले चाहिँ मबाट नै बिउ लिनुभएको थियो। 2 केजी होइन दिदी? ए 5 केजी, 5 केजी ल 1.5 क्विन्टल फल्ने आलु चाहिँ दिदीको चाहिँ हुन्छ।
5 केजी हो। हजुर 5 किलो हो भाइ, तपाईँको घरबाट ल्याएको त हो।
यो चाहिँ अब विकासे जातको आलु भयो। यो तारिना लगाउनु भएको छ यतातिर ल 2 कट्ठा जतिमा।
अब यो झ्याङ ओखल्ने बेला भइसक्यो भाइ, अब अहिले लगाएको, अब यसलाई छिटै ओखलेर म छिटै तरकारी लगाइहाल्नु, त्यही भएर म टनेलमा राखेको छु भाइ।
हजुर
हेर्नु ऊ तल टनेल पनि हेरौँला, म त्यो प्लास्टिक देला राखौँला, कसैले लगाएको बिउ देला राखौँला, तालिम देला राखौँला भन्नुभन्दा होइन, धेरै जस्तो म युट्युब मैले वाइफाई जोडेको छु कि टिभीमा, धेरै जस्तो कुरा पनि त्यहाँबाट सिक्छु मैले।
ए टनेलमा हजुर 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 हजुर। ए टिभीबाटै युट्युब हेर्नुहुन्छ?
मजाले युट्युब हेरेर कसरी के गर्ने भन्ने कुरा सब हेर्छु भाइ मैले त। त्यही टिभीबाट हेरेर धेरै कुरा ज्ञान भएको छ मलाई।
ए ल हजुर हजुर हजुर।
मैले एक दिन कृषि कार्यक्रम हेर्ने भने मलाई यो छटपटी लाग्छ, त्यस्तो बानी परिसक्यो।
छटपटी हुन्छ भनेपछि प्रविधिका कुरा चाहिँ अहिले टिभीबाट मोबाइलबाट हेर्नुहुन्छ।
हेर्छु, कसरी गर्ने तरिका पनि हेर्छु, अब कुन बेला कुन खेती लाउने भन्ने कुरा पनि भनेको हुन्छ होइन।
हजुर हजुर भनेको हुन्छ,
हामीले अर्काको मुख ताक्ने होइन कि भाइ, आफूले खानुको लागि त आफूले नै गर्ने हो नि, कसले गरिदिन्छ भने।
गर्नु हो नि हो, त्यही त नि। ल अनि यतातिर यो राजमा लगाउनु भएको रहेछ। यो राजमा यो पहिला पहिला पनि लाउनुहुन्थ्यो दिदी?
हजुर पहिला लाउँथ्यौँ भाइ हामीले यस्तो तोरी छ नि सरताले कि भए खाम्ला नभए जाम्ला भन्ने जस्तो गरिकन।
ए अनि तर
अहिले चाहिँ मैले यस्तो मोडल गराएर भाइ हेर्नु, यो पनि मैले युट्युब हेरेर यसरी चाइनाले लगाएको ड्याङ लगाएर, जे पनि ड्याङ लगाएर, तपाईँको गन्जी पनि ड्याङ लगाएर।
हजुर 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 हजुर। अनि यो त एकै ठाउँमा 3-4वटा राख्नु भएको नि, यो त नयाँ नयाँ विधि लाग्यो कि।
त्यही त मैले अब तपाईँहरूले एक घन्टा बुट्टा हाल्नुहुन्थ्यो होइन, ल हेर्नु यो अब तपाईँको एउटा बुट्टामा यो अब यति नै फल्थ्यो, दुईवटा बुट्टाभरि यति फल्यो।
हजुर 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 हजुर। हो ओ
मैले तिनवटा हालेछु, कोहीमा त चारवटा पनि छ। ल भाइ ल हेर्नुहोस्।
हजुर हजुर हजुर। भनेपछि एक ठाउँमा 3-4वटा रोपिदिने।
अब तपाईँहरूको मन यता यता यताबाट यता यता हाल्न एक घन्टा रोप्ने हुन्थ्यो होइन, मैले सिधै लगाएँ, मैले यता उताको ड्याङ बाँध्न यहाँ पानी हाल्ने, मैले ती तिन चार चारवटा हालिदिएपछि कसरी नफल्ला।
हजुर हजुर हजुर। कसरी नफल्ला।
ल हेर्नुहोस् ल एकै ठाउँ यति फल्यो भाइ।
ल हेर्नुहोस् त। ल ल ल, धन्न धन्न एक पाउ।
अनि भनेपछि
अब एउटा भएको भए त कतिवटा 10वटै कोसा फल्थ्यो होला होइन?
दसवटै कोसा हुन्थ्यो। त्यही भएर हामीले यस्ता मोडल पनि सिक्नुपर्छ कि लाएर मात्रै हुन्न।
सिक्न पर्छ।
ल हेर्नुहोस् एकै ठाउँ अब एउटा बुट्टा हालेको भए भाइ मेरो यो अब यो दुइटालाई हटाए यति हुन्थ्यो।
हो। हजुर हजुर। हो, उत्पादन दोब्बर हुने भयो।
ल हेर्नुहोस् तिनवटाको भयो कि नै त। अनि
भनेपछि यो कति ल कति कट्ठामा लाउनु भएको छ दिदी?
त्यो दुई कोठा हो भाइ, दुई कोठा अब रोडले काट्यो होला, त्यसले काट्यो होला, त्यो त सबैको काटेको थियो, मेरो मात्रै काटेको थिइनँ।
2 कट्ठा है? छैन।
अब त्यति पुरै दुई कोठा चाहिँ छैन, अब अगाडि घाँस पनि छ, अब रोडको लागि पनि दिनै पऱ्यो, कुलोको लागि पनि दिनै पऱ्यो।
हजुर हजुर। यता पानी पसेछ क्या दिदी?
पानी अलि बढी भयो भाइ,
ए हजुर, यता पानीले गर्दाखेरि
पानी बढी पनि भएको, अब यो पाक्ने दिन पनि पुगेको भाइ, अब यो दिन पनि पुगेको अब यो।
दिन पनि पुग्यो। अबको 10-15 दिनमा त यो उखाल्ने पनि भइहाल्छ।
हजुर ओखाल्नै टिप्ने हो।
हजुर हजुर। तोरी अहिले लस्का लागेको छ, तोरी एकदम राम्रो छ। यो साल मौसमले पनि साथ दिएको छ। छरछिमेकमा पनि तोरी यति बेला यो धेरै सालपछि चाहिँ तोरीको उत्पादन चाहिँ बढ्ने जस्तो देखिया छ।
गजब गजब। अहिले त तपाईँको खल्लाको त्यो कहिले नहुने खल्लामा पनि भएको छ हेर्नुहोस्, तोरी एकदम राम्रो हेर्नुहोस् न, यति खुसी ठाउँ हेर्नु।
भएको छ, एकदम राम्रो छ। यो चाहिँ हाम्रो
यहाँ बसेको त मलाई स्वर्ग लागेको छ भाइ, जता कतै हेर यो के भन्छन् यो विशेषज्ञले नि के भन्छन् स्वास्थ्य सम्बन्धी बोल्छ कि तपाईँहरूले बिहान उठेर हरियो चिज देख्नुभयो भने आयु बढ्छ भन्ने कुरा नि गर्नुहुन्छ।
हजुर हजुर हजुर
मैले डाक्टर स्वास्थ्य सम्बन्धी पनि हेर्छु, तपाईँले जहिले पनि बिहान उठेको बेला हरियाली देख्नुभयो भने आनन्द आउँछ कि नै?
हजुर हजुर। के हिमाल देख्न पाइयो सर कि हरियाली देख्न पाइयो सर?
देख्न पाएँ हरियाली हेर्नुहोस्, वरिपरि जता फर्किनु हरियाली देख्छ आनन्द आउँछ भाइ। दाँत माझ्ने बेला म त अलिकति ढिकमा बसेर यसो हरियाली हेर्छु, हेर्नुहोस् कति आनन्द आउँछ हेर्नुहोस् त।
स्वर्गै पुगे जस्तै।
घाम भएको शरीर पनि शीतल भएपछि।
त्यो त अब त्यो बजारमा भइदिएको भए माथि छतबाट गएर अर्काकोमा थुक्नु पर्ने होइन?
अब बजारकाले पनि हामीले कौसी खेती नगरेर कौसी खेती पनि मैले हेर्छु, काठमाडौँमा हेर्नुहोस् त कौसी खेती, आमामामामा हामी त अल्छी भएर हो कि भाइ, हाम्रो तरकारी यही छतमा पनि फल्छ, गर्नु पर्यो,
अनि अल्छी भएर फल्छ। तर मान्छेले चाहिँ मेहनत गर्दैनन्।
गर्दैनन्। हाम्रो फेरि यस्तो सजिलो छ क्या, अब सस्तै तरकारी खान पाइन्छ, किन दुःख गर्ने।
हजुर, दुःख गर्नु
अब 10 रुपियाँ हालेपछि 1 किलो गोपी आइहाल्छ, 5 रुपियाँ हालेपछि टमाटर आइहाल्छ भन्ने सोचले पनि लाउनुहुन्न, त्यो पनि ठिकै हो। अब लगाइदिएपछि नखाइदिएपछि कसरी बिक्छ र होइन।
बिक्छ हो।
मैले जाने कुरा त अब पहिला पहिला हामीले तपाईँहरूकोमा हुन्थ्यो बाँडेर खान्थ्यौँ, पैसाको कमी, पैसा धेरै लाग्दैन थियो भाइ।
हजुर हजुर
अहिले हामीलाई धेरै जति जेमा पनि पैसा, जेमा पनि पैसा भएपछि अब तपाईँ घर तरकारी गएपछि मैले माग्न पाइनँ, पैसा किन्ने भएर पैसा चाहियो।
हजुर।
अब हामी सबैले लगाएपछि तपाईँ घर जान्थे, त्यसैले त मेरो घर भएको तपाईँले लगाउनुहुन्थ्यो, पैसा पर्थेन, त्यसरी साटो पिटो गरेर खान्थ्यौँ र पैसाको कमी थियो पहिलाको जमाना।
पर्दैन। पहिलाको जमानामा
पहिलाको जमाना राम्रो हो हेर्नुहोस्, बारी चुरेर खाने, सित्तैमा खान पाइने, कति राम्रो हुन्थ्यो।
बाँडचुट गरेर
अहिले त हेर्नुहोस् त एउटा सागको पात पनि दिनुहुन्छ, किन्नु पऱ्यो, अब बेच्नै पऱ्यो, सिस्टम त्यही आएको छ।
पर्यो। अच्छा,
अब मैले यो गाउँभरि यो राजमा बाह्र भने पुग्छ त भाइ, मलाई कसलाई दिने?
पुग्दैन। त्यही त
त्यहाँबाट दिदीबहिनीहरू पनि माग्न आउनुहुन्न, सिधै कति रुपियाँ किलो कति रुपियाँ दिनुहुन्छ भनेर आउनुहुन्छ, बानी परिसक्नुभयो।
हो।
अब मैले गाउँभरि मुला बाह्र भने त भाइ 2 बेगा मिला सकिन्छ कि सकिन्न, अब बाह्र पनि साध्य छैन, नबेचेर नि के गर्ने?
सकिन्छ सर, छैन के गर्ने? केही अब आर्थिक पनि
अब यसरी माया त छ त, छ न त
आर्थिक उन्नति पनि गर्न पर्यो।
नै आर्थिक भन्दा पनि म यहाँ एउटाले मात्रै मुला लान्छु, यो गाउँभरि बाँध्यो भने त 1 बिघा मुला सकिन्छ। अब धेरै नै साध्य छैन, भाउन एउटा मुला दिएर नि सधैँ पुग्दैन।
सकिन्छ, छैन, पुग्दैन,
अनि मैले 1 घन्टा 12 भने यो गाउँभरिमा 12 भनेपछि 1 बिघा मुलै नै सकिन्छ।
सकिन्छ। हजुर हजुर दिदी, ठिक
त्यस्तो आयो क्या सङ्कट। त्यही भएर भाइ हेर्नु, त्यही भएर खुसी छु म त।
जोस्, दुःख छैन, काम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, आफ्नै पौरखमा रमाउनु भएको छ होइन?
छैन मलाई चाहिँ के तरकारी खाने हो र मैले के खाने भन्ने चाहिँ छैन भाइ, सन्तोष छु कि म।
छैन। हजुर हजुर दिदी,
त्यो मैले सिर्फ खाने भनेको माछा मासु चाहिँ अब होइन, माछा चाहिँ माछा पालन गर्छ भने माछा त खानै पर्यो, अब बुङ्गुर पनि पालेको छैन, माछा मासु त खानै पर्यो, त्यही हो मैले किन्ने।
पर्यो पर्यो। ए अरू चाहिँ यो 15 कट्ठाबाट यहाँले चाहिँ जुन कतिजना परिवार हुन्छ दिदी?
माछा चाहिँ हामीले खाइरहन्छौँ। हाम्रो परिवार चाहिँ 2 भाइ छोरा, 2टा बुहारी, 4वटा भयो के अरे, 4वटा नानी 8वटा भयौँ हामी बुढाबुढी 10जना छौँ।
ए हजुर, 10जनालाई खाना पुगाउनु भएको?
सबै एकै ठाउँ छैन, विदेश जान्छन् कोही कतै जान्छ, तर पुग्छ।
यसले पुगाएर पनि अनि यहाँको घर खर्च पनि टरेको छ।
पुग्छ, तर्छ।
के राख्नु भएको छ नि यहाँ?
यो यसमा लौका करेला फर्सी सब राखेको छु मैले।
उम्री त छैन, अब चाहिँ उम्रिनेवाला होला।
नाइ उम्रे छैन भाइ। के गरेछ भाइ मैले हेरेको छैन अझै त, अब सुरु हुनु लाग्छ।
हजुर, अब यति बेला चिसो छ बाहिरको मौसम। अब यसरी चिया खाने कपलाई यस्तो सदुपयोग गर्नुभएको छ दिदीको त तरिका भने त अब प्रविधि है, कति तातो छ कति न्यानो छ, प्वाल बनाएर
यसरी राखेको छु। ल हेर्नु, ल हेर्नु, ए पुवाल गरेर यहाँ पानी थियो, पानीहरू छिरोस् भनेर यस्तो गराएको छु।
हजुर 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 मल माटो मिक्स गरेर
कस्तो भएको छ अझ ऊ पहिला हालेछु भाइ यसमा। यी हेर्नु तयार भइसकेपछि।
उम्रिनु लाग्छ, फुटेछ।
यो करेलाहरू
हजुर हजुर, करेलाहरू कस्तो तातो छ, न्यानो छ हेर्नुहोस् यहाँभित्र।
एकदम हिट छ हेर्नु।
जे होस् अब यो एउटा नयाँ तरिका सिकियो, यो चिया खाने कपमा
चिया खाने कप पनि काम लाग्यो, तर मैले किनेर ल्याएको ल्याउनु त, तर हामीले उस्तै गरेर हाट बजारमा खेरेर मजाले धोए सुकाए गराए पनि हुन्छ कि।
गराए पनि हुन्छ, नयाँ तरिका चाहिँ।
हामीले मिनी वाटर बोतल लिएर तिनमा गराए पनि हुन्छ।
यो अलिक बढी चिसो भएर।
अलिक बढी चिसो भएछ क्या भाइ, नै त्यही पनि आउन लाग्छ, आउन आउँछ आउँछ।
हजुर हजुर, आउँछ आउँछ। ए फुटी छ होइन?
यी पुरिस यी जरै हालेछ र।
ए ठिक छ ठिक छ। ल यो नयाँ तरिका सिकियो दिदीबाट। यो चाहिँ लो टनेलमा यस्तो चिया खाने चाहिँ कप, प्लास्टिकको कपमा माटो अहिले माटो चाहिँ मल माटो मिक्स गरेर बिरुवा उत्पादन गर्नुभएको छ।
त्यही वर्ष
यहाँ चाहिँ मुला लगाउनु भएको रहेछ,
यो बेमौसमी मुला हुन्छ कि भनेर कि भाइ कस्तो हुने?
मुला यो पनि ड्याङमा सिस्टममा चाहिँ लगाउनु भएको छ। ल थोरै अलिकति मुलामा चाहिँ दिदी यो हरियो किरा लागेछ, यसमा गाई गोरुको पिसाब छ भने पिसाब अलिकति निम तितेपाती चाहिँ गरेर चाहिँ यसलाई बचाउनु होला।
हजुर
यो किराले पात चाहिँ उ गरिरहेछ।
मैले गराएको थिएँ कि भाइ, त्यो कस्तो पागल मुला 2 वर्ष राखेको त्यो फालिएँ कि मैले त अस्ति बाहिरबाट दबाई किन्नुपर्छ, बलि परेको गर्छन् भने अझैसम्म डरम गर्न अझ सिटी पिर लागेन भाइ, तालिमे पाएर गराएको।
ए झोल, हजुर हजुर। अनि यतातिर
यो म चाहिँ मुला निकालेर भनेर विचार गरेको भाइ अस्ति आलु खनेर।
हजुर हजुर, यतातिर राजमा, यहाँ आलु, त्यता चाहिँ
यसमा मैले आलु पनि आलु बेचेर मुला रोपेको।
ए मुला। हेर्नु यो किराले चाहिँ हजुरको यो पात त्यो पनि यी यस्तो पात बनायो नि, यी यस्तो हरियो खालको किरा छन् कि।
हो यो काट्न लाग्यो त, ए हो हो के छर्ने होला सर?
यसलाई चाहिँ तपाईँको झोल, यसलाई अब बजारको पनि छर्न सक्नुहुन्छ, तर घरमै
घर आएपछि के गराउँदा ठिक हुन्छ सिकाइदिनु त्यही भएर।
लसुन थिच्नुहोस्, लसुन पानी चाहिँ बनाएर चाहिँ हालिदिनुहोस्। जस्तै 1 लिटर पानीमा 2-3 वटा चाहिँ पोटी लसुन थिचेर अनि छरिदिनुहोस्, यो भाग्छ कि गन्धले है।
हो ठिक ठिक।
यसरी चाहिँ गर्नुहोस् यसलाई। अब नत्र भने बजारबाट अलि सुरक्षित खालको मालाथेन जस्तो चाहिँ विषादी ल्याएर छर्नु होला।
ए
अब
होइन अलिक किरा सराउँछ यसलाई, पानी चार्न भएको छैन, पानी चार्न
पानी त अब चार्न पर्दैन अहिले।
त अझै चार्नु।
ल अनि थोरै अब यतातिर हामी कुराकानी गर्छौँ। अब यसरी दिदीको जीवन एकदमै दिदी खुसी हुनुहुन्छ, सबभन्दा धेरै एउटा
म त खुसी, एकदम खुसी।
प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
अब म त दुखी हुने त चान्सै छैन, म त सधैँ खुसी हो।
हजुर दिदी। अनि यता दिदीले अब थोरै कुराहरू चाहिँ के राखिदिनु पऱ्यो भने अहिले जस्तो मान्छेहरूले अब खेतीमा फाइदा छैन, खेती गरेर चाहिँ जीवन जिउन सकिँदैन भनेर धेरैले चाहिँ खेतीलाई छोड्नु भएको छ।
हजुर
तर संसारमा जे जस्तो गरे पनि लास्टमा चाहिने भनेको सुन चाँदी हिरा मोती भवन गाडी जे जे बनाए पनि हातमुख त जोड्नै पर्छ होइन।
पर्छ।
बिहान बेलुका भोक लाग्यो भने चाहिँ जोड्नै पर्छ। बच्चा पनि जन्मिने बित्तिकै खाना चाहियो भनेर चाहिँ रुन्छ होइन। अब यहाँले कृषिलाई कसरी बुझ्नु भएको छ दिदी, कृषि व्यवसायलाई?
कृषि भनेको हामीले प्रकृतिले पाएको चिज हो।
हजुर
मैले त भन्छु कि हामीले प्रकृतिले पाएको चिज हामीले अल्छी गर्नुहुन्न। हामी जति सुन चाँदी हिरा मोती लाए पनि खान नपाएपछि त्यो सुन टङ्गाको मान्छे खुसुक्कै मर्छ कि। एक छाक खान नपाओस् त त्यसको सुन कटा हल्लिन्छ, त्यसको अनुहार कटा फर्किन्छ, मलाई थाहा छ। सुनभन्दा गुण ठुलो हो, गुणभन्दा नुन ठुलो भन्थ्यो। त्यस्तै कुरा सबभन्दा हामीले खेतीबाली लाएरै खाएकै राम्रो हो कि भाइ। अब हुन त धन पैसा नकमाउनुहोस् भन्ने पनि होइन, सुन चाँदी नलाउनु भन्ने कुरा पनि होइन, होइन जागिर नखानुहोस् विदेश नजानुहोस् भन्ने कुरा पनि होइन।
हजुर, होइन होइन, होइन,
खेती किसान गर्नुपर्छ भनेर सबैले थाहा पाउनु भएको छ। घाटा र नाफा भन्दा पनि हामीले कसरी स्वस्थ बन्ने, हामीले स्वस्थ कसरी खाने होइन, हामीले लाएर कसरी खाने, रसिलो पोसिलो हाम्रो बालबच्चालाई स्वस्थ कसरी राख्ने, हामी स्वस्थ कसरी रहने भन्ने कुरा सोच्नु पर्यो।
हजुर
किनेर खाने त दबाई छिट्या हुन्छ है, विभिन्न थरी गरे हुन्छ होइन। अब त्यस्ता चिजहरू खानुभन्दा आफैले उत्पादन बेच्ने मात्रै नभएर आफैले खानुहोस्। ताजा एउटा फर्सीको मन्टा निकालेर खानुहोस्। अब फर्मुला साग कस्तो मजाले खोलामा हुन्छ तिनी पनि रोपेर खानुहोस् होइन। अब पोसिलो रसिलो खाँदा राम्रो हुन्छ। मैले भन्छु ठुलो अस्पतालको घर ठुलो भएर भएन कि, त्यो भित्र डाक्टर ठुलो हुनु पर्यो होइन।
हो,
भवन मात्रै ठुलो छ, ए यता ठुलो अस्पताल आमामामा 10 तला भन्ने अरू काम गर्ने डाक्टरले छैन भने त्यो अस्पताल के काम, केही महत्त्व भयो?
के काम
त्यस्तै हाम्रो घर बिल्डिङ छ तर भित्र खाने छैन भने के मतलब भयो होइन?
हो,
मान्छे राम्रो छ, यस्तो हिरोइन छ, भोकले ल्याप परेछ, त्यसको के काम भयो?
के काम भयो,
न हिरोइनसित बोल्न सक्छ, न हिरो हिरोइनसँग बोल्न सक्छ। खाना नपाओस् त।
बोल्न सक्छ। अनि
हेर्नु सर, पेटमा चारो होइन नि त न खाना पाउँछ, न बोल्न सक्छ, न जागिर खान सक्छ, न मास्टर हुन्छ, न डाक्टर हुन्छ, न पाइलट हुन्छ, न ड्राइभर हुन्छ, कामै छैन।
त्यसले गर्दा कृषिको महत्त्व धेरै छ।
धेरै छ। अहिले पनि म भोको भए बोल्नु सक्दैन। म त अहिले टन्न 3-4 बिहान एक टाइम खाएँ, अघि नै एक टाइम, अब 3 टाइम खाने टाइम भइसक्यो।
सक्नु
अब अनि बल्ले भएर यहाँ भाषण ठोकेर हात हल्लाएर बोलेछु, नत्र भोको भए बोल्न सक्दैन।
भइसक्यो, बोल्न सक्नुहुन्थेन।
त्यस्तो शक्ति हुन्छ हाम्रो अनाजमा भनेको होइन।
हो। अनि फेरि अहिले धेरै जसो मान्छेहरूले चाहिँ अब किसानै हुनुहुन्छ, तर उहाँले खेती त गर्नुहुन्छ, तर हजुरले जसरी गरिराख्नु भएको छ नि यो 15 कट्ठामा कहीँ बाँझो देखिएन होइन।
नाइ नाइ नाइ,
अनि फेरि अब आफू खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, यत्रो 5-7 जना परिवारलाई मजाले पुर्याउनु भएको छ, अनि आम्दानी पनि गर्नुहुन्छ नि योबाट?
अँ अँ हो हो। अब मेरो बुहारीले अब साँझ बिहान होइन, ल बुहारीलाई खाना गर, सब्जी पका, मिठो पका भन्ने केही नजुरेर कसरी पकाउँछ बुहारीले होइन?
हो,
हाम्रो बुहारीले के तरकारी खाने, आज के तरकारी खाने भनेर तनाव बोक्न परेन।
परेन।
बरु मैले के गराउने आज, राजमा गराउने कि आमा आलु पकाउने कि पिनालु पकाउने सोध्छ कि बुहारीले, छ हो कि नै?
हो,
आज के खाने आमा केही छैन भन्ने शब्द निकाल्न दिएन नि त मैले बुहारीलाई।
हजुर हजुर
ल आलु पकाउँ कि आमा, भाइसाग पकाउँ कि पिनालु पकाउने हो कि दाल पकाउने हो कि आमा लौरे सिमी पकाउने हो कि होइन, छ के अरे?
हजुर हजुर। छ।
त्यस्ता कुराहरू सोध्छ बुहारीले। ल जे तिमीलाई खान मन लाग्छ, जे तिमीलाई इच्छा छ त्यो बनाऊ भन्छु।
हो। हजुर जस्तै महिला धेरै हुनुहुन्छ होइन, खेतीमा पनि हुनुहुन्छ, तर उहाँहरूले घर खर्च पुगेन भने श्रीमानसँग माग्नुहुन्छ।
अँ
तपाईँ के भन्न चाहनुहुन्छ कृषिमा गर्ने महिलाहरूलाई?
ए म त अब श्रीमानले कमाएको नि सँगै हुन्छ कि हाम्रो त्यति मतलब हुन्न। श्रीमानले कमाएको नि हाम्रै हुन्छ, मेरो पनि हाम्रै हुन्छ भन्छौँ हामी होइन। अब आवश्यक परे अनुसार श्रीमानको चलाउने, श्रीमतीको चलाउने, हाम्रो ओहोर दोहोरो त्यो हो के, यो श्रीमानको पिया हो, मेरो यो बुढीको पिया हो भनेर हामी छुट्याउनौँ त्यसरी।
हजुर। धेरैले चाहिँ अब जग्गा जमिन छ, अब भनौँ न श्रीमानले दियो भने मात्रै घर खर्च चल्छ। तपाईँ के भन्न चाहनुहुन्छ? हजुर त अब आफै किसान,
अँ म त आफै पनि चलाइहाल्छु।
हजुर आफै यत्रो गर्नुभएको छ होइन?
अँ घर अब हामी सासुबाले मैले सामान्य कृषिसम्म खोलेको छु अहिले होइन, दर्ता सर्ता गर्छु, दिदीबहिनीहरू खुसी हुनुहुन्छ।
हजुर,
पहिला म मात्रै बस्थेँ भनेपछि अहिले मेरो बुहारीले राखेको छु हेर्नु, महिनामा 1-1 हजार सासुबारी भने महिनामा 2000 जम्मा गर्छु मैले हेर्नुहोस्।
समूहमा।
अनि यसो यसो नगरेपछि कहाँबाट गर्ने? 300 रोपनीमा रोपेछ, अझ आलु रोप्ने भएर त्यहाँ जग्गा पाएनन् भन्ने कुरा नि गरेको थियो।
हजुर हजुर।
300 रोपनी।
यो धनियो पनि यस्तो राम्रो गर्नुभएछ यता।
अँ अहिले अलि लसुनमा बाक्लो भयो भाइ, धनियाँ
धेरै बाक्लो भयो भने पनि लसुन कमजोर हुन्छ।
लसुन खाइदिने भयो, गरिहाल्यो भाइ, घोर्दा घोर्दै।
ल अब दिदीसँग चाहिँ हामी केही कुराहरू चाहिँ गर्छौँ। दिदीहरूको काम एकदमै राम्रो छ। दिदी अब यो गाउँको यो मधुबन नगरपालिका वार्ड नम्बर 8 को चाहिँ एउटा नमुना नयाँ नयाँ काम गर्ने एउटा उद्यमी पनि हुनुहुन्छ। दिदीलाई चाहिँ, दिदी नमस्कार।
हजुर नमस्कार,
दिदीको शुभ नाम
मेरो नाम दुर्गा राणा मगर हो।
अनि दिदीले चाहिँ के के लगाउनु भएको छ यति बेला?
ए मैले त के के सोध्छु त्यति लाउँछु भाइ। अब लोकल केरा छ, अङ्खु छ, अनि के भन्छन् सिमल तरुल छन्, अब लौरे सिमी छ, हिउँदे सिमी छ, धनियो, लसुन, यता यो काँडे साग भन्छन् यसलाई, करेली साग, करेली साग भयो।
हजुर हजुर, करेली साग। हजुर
अहिले फेरि बेमौसमी खान पाइन्छ कि भनेर विचार गर्नलाई क्या काम गर्दै तालिम गर्दै गरेको छु।
हजुर हजुर,
यो के भन्छन् भाजीको बिहान राखेको छु, त्यहाँ फेरि यो चाइनिज साग भन्छन् कि गोबी जस्तै हुँदो रहेछ।
ए हजुर हजुर हजुर, ए चाइनिज साग। हजुर
अँ हो, त्यसको नि राखेको छु बेमौसमी बिहान भनेर कस्तो हुन्छ।
हजुर, आउनु हेर्दै जाउँ। अब यहाँ दिदीले चाहिँ
अँ त्यही भएर यो फेरि जिनाइन केरा भने र लगाएर ल्याएको छु भाइ, 40 रुपियाँ हालेर ल्याएको गुलरीबाट यो यत्रो बिहान थियो, 40 रुपियाँ हालेर ल्याएको छु।
ए जिनाइन, हजुर
हेर कस्तो हुन्छ, यसलाई नि रहर गरेको छु, एउटा दुईवटा तिनवटा बुटा ल्याएको छु जिनाइन केरा।
हजुर, जिनाइन केरा। दिदीले धेरै कुराहरूमा चाहिँ अभ्यास गर्नुहुन्छ। यहाँ पनि कसैको बिरुवा उत्पादन गर्नुभएको छ, टमाटरको बिरुवा उत्पादन गर्नुभएको छ।
अँ त्यो बेमौसम टमाटर हो।
यतातिर चाहिँ यो बारको रूपमा चाहिँ लोकल केराहरू, उखु, यहाँनिर चाहिँ अमिलोको बुटा, आउनु दिदी।
अँ
अनि यतातिर चाहिँ सिमल तरुल, यो चाहिँ सिमल जस्तो पात भएको र खानालाई अत्यन्तै मिठो राम्रो, यो शरीरको लागि पनि एकदमै स्वस्थकर छ दिदी कहाँ।
अँ सबै हेल्दी चिज छ कि मेरो यहाँ, खराब नगर्ने।
अनि यतातिर धनियाँ र तपाईँको स्थानीय धनियाँ र लसुन चाहिँ लोकल लसुन लगाउनु भएको छ र पिँडालु यो बारको रूपमा के के लगाउनु भएको छ अरू पनि हेर्दै जाऊँ।
अँ हजुर, धनियो, यो पिनालु सबै हल्का फुल्का सबै लाग्छ। अँ टमाटर अब
यता लोकल केराहरू चाहिँ हेर्नुहोस्, पाक्न लागेको छ होइन।
यो बारमा चाहिँ धेरै जसोले त्यत्तिकै चाहिँ छोडेका हुन्छन्। यहाँ पिँडालु छ।
अब यही सिमीको बिउ पनि मान्छेले मासिसकेको छन् भाइ। ल हेर्नुहोस्, हेर्नु न कस्तो राम्रो यो।
हजुर, सिमी कस्तो राम्रो सिमी छ है।
ल हेर्नुहोस् त, यति मजा फल्छन् हेर्नु भाइ, म त यस्तो माया गर्छु।
यहाँनिर चाहिँ यो शुद्ध अर्ग्यानिक होइन दिदी, यसमा के
गजब कस्तो राम्रो, केही प्रयोग गरेको छैन, हेर्नु न यस्तो राम्रो मस्त।
पनि प्रयोग गर्नु भएको छैन। एकदमै यो स्वस्थकर गाउँको जीवन वास्तवमा स्वर्ग जस्तै हो कि।
हो त नि, त्यही त अरूले के के तरकारी खाम के गरौँ भने खोज्नु छ, मलाई चाहिँ रोज्नु छ भन्छु क्या।
अब
त्यही त आज के तरकारी खाने मैले भने रोज्नु छ मलाई त।
रोज्नु छ। हो हो, काम कि।
हिउँदे सिमी खाम कि पिनालु खाम कि है, अब यो त्यो परेली साग खाम कि भाजी साग खाम कि, अनि रोजी पनि छ मलाई त।
हजुर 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 हजुरले जे
लौरे सिमी, राजमा, आलु, भाजीहरू।
अरूले चाहिँ अब आज के पैसाले के तरकारी खाने हो भन्ने हुन्छ दिदी।
हाम्रो दिदीबहिनीहरू सोच के छ भनेपछि अब हामीले लाएर बेच्ने मात्रै पैसा हो भन्नुहुन्छ कि।
हजुर हजुर,
मैले त के भन्छु दिदीबहिनीलाई खाने पनि पैसा हो होइन सर।
पैसा हो, हो त नि।
अब हेर्नुहोस् न, अब आजभोलि टमाटर केही नभए पनि ल लास्ट स्टेप पनि 25 रुपियाँ किलो छ।
हजुर,
अब हामीले दिनमा 1 किलो टमाटर खायौँ भने 25 रुपियाँ जोगियो होइन र।
योग्य हो।
अझ यो बेमौसम त 200 रुपियाँ थियो, 200 पनि हामीले किनेर खायौँ भनेपछि आफूले लाएपछि त अब 3-4 महिनामा यो फलिहाल्छ होइन।
हजुर हजुर,
अब धेरै पनि किनेर राख्नु पऱ्यो, 8-10 वटा बेर्ना रोप्ने भने आफूलाई खान सस्तो भइहाल्यो, पैसा पनि बचिहाल्यो।
सस्तो भइहाल्छ। हजुर
त्यही भएर हाम्रो सोच मात्र हातमा सोच के छ, लाएर कसले खान्छ र नै, लाएर आफूले खाने हो भन्ने सोच राख्नु पऱ्यो कि।
हो। अरू
कसले खाला भन्दा पनि हामीले के खाने, के लाएर खाने, के खाएर हामी ताजा खाने, कसरी बचाउने, हामी के खाएर स्वस्थ हुने भन्नु पऱ्यो नि त भाइ, होइन र।
जस्तो अहिले 4-5 जनाको परिवारलाई दिनमा 2 किलो तरकारी चाहिन्छ।
अनि अनि चाहिन्छ
अनि 2 किलो तरकारी अहिले बजारमा सबै मिलाएर चाहिँ किन्दाखेरि 100 रुपियाँ किलोभन्दा तल छैन।
छैन,
भनेपछि 200 रुपियाँ दिनमा गयो।
गयो
एक महिनामा हाम्रो चाहिँ कति दिन हुन्छ? 30 दिन हुन्छ।
30 दिन हुन्छ,
भनेपछि 30 इन्टु 2 गर्दाखेरि 6000 रुपियाँ गयो तरकारीमा गयो।
6000 रुपियाँ त्यो तरकारीले मात्रै गयो, अनि
एक वर्षमा 72 देखि 80 हजारको तरकारी खाइँदो रहेछ।
खाइन्छ भने त्यो 80,000 बच्यो कि बचेन हो।
अब बच्यो। त्यही भएर चाहिँ आफूले हो त्यो हामीले उत्पादन गरेर खाँदा त्यो त 80,000 त त्यो बचत गर्न सक्नुहुन्छ तपाईँले।
त्यही भएर मैले त्यो पैसा भन्छु कि। अनि मजाले बचत भयो नि हो,
अब त्यसलाई अब अर्को कुरा चाहिँ तपाईँले स्वस्थकर भयो, घरमा अर्ग्यानिक भयो, आफूले काम गर्दा
बास मजाले। त्यही त अब हिजो हजुर भन्नु नि दिदी तपाईँले यस्तो रसिलो खानु, मैले भने अब खाने हो रसिलो पसिलो, त्यही भएर त हुन्छ हाम्रो शरीर कसिलो हो कि नै।
कसिलो हो नि, एकदमै हुँदैन नि,
रसिलो नखाए कसिलो हुन्छ त। हामी कति राम्रो हेल्दी छौँ। अब वर्षमा एक दुईचोटि बिरामी भयो भने खासै बिरामी भएको पनि छैनौँ, हाम्रो घर परिवारमा त्यति बिरामी सताएको पनि छैन।
छैन छैन,
किन हाम्रो नाति नानीहरूले मजाले रसिलो खानु भयो भने ल अखु खाने बेला अखु खान्छन् भाइ, सिमल तरकारी खाना सिमल तरकारी हेर्नु छानाभरि फर्सी छ ल हेर्नुहोस्।
फर्सी छ। हजुर, त्यो भिटामिन ए।
अनि अब बर्खाभरि त्यो मन्टा खाएर पनि फल हेर्नुहोस् भाइ टन्नै, त्यो पनि रसिलै भयो।
हजुर हजुर, जाम दिदी। अब दिदीले यतातिर
अनि यो प्याजको बिउ पनि राखेको आफूलाई खानाभरि भइहाल्छ, किन किन्न पर्यो, 20-25 रुपियाँ ल्यायो छरिदियो अनि भइहाल्यो नि।
भइहाल्छ। हजुर हजुर, छरिदियो भइहाल्यो। अनि यतातिर सिमीहरू लगाउनुपर्छ।
अब केही नभए यो बिउ भरि मैले सबै रोपेँ नि केही नभए एक कुइन्टल आउँछ भाइ, यो एक कुइन्टल प्याज आउँछ ल।
आउँछ आउँछ, हो, एक वर्ष दिनभरि पुग्यो।
एक कुइन्टल आयो भने तपाईँको वर्ष दिनलाई खान पुग्छ।
हो, यता गोलभेडाहरू हेर्नुहोस्, एकदम ताजा स्वस्थ गोलभेडाहरू यो बारको रूपमा चाहिँ यहाँ लगाइराख्नु भएको छ।
अनि हो त नि।
भनेपछि यता हजुर
अझ अहिले साल यसलाई रोग लागेर भाइ, अघि गोलभेडा रोग लाग्यो, फेरि मैले नयाँ बिर्ना जेठ बैशाख रोप्ने भनेको छु। अब यो एकदम राम्रो हो, यो चाहिँ पहाडमा असार साउनमा हुन्छ भाइ।
हजुर, सिमी। हजुर हजुर
मकै काट्ने उहाँ पहाडमा जेठको महिना लाउँछन् यसलाई, फागुन चैत लगाएर असारको महिनातिर खान्छन् उहाँ।
हजुर हजुर
उहाँको हावापानी फेरि यहाँ उहाँ पहाडमा चिसो हुन्छ बर्खा, ठ्याक्कै त्यो मोडल फेरि यहाँ त्यो बर्खाको सरदर यहाँको चिसो भएको कारणले यहाँ फल्दो रहेछ भाइ।
हजुर
हेर्नु यति मिठो हुन्छ कि यो घिउसिमी पुटुक पुटुक भाँचेर खाने एकदम राम्रो।
हजुर, यो सिमी है खाने। हजुर
अझ यस्तो फलेपछि एक लत त उतापट्टि यतापट्टि लाएर खाइसक्यो भाइ, यो फेरि अहिले लाछु ल हेर्नु यसको खाब्रो हाल्नु भएको कि।
हजुर हजुर हजुर, ल हेर्नुहोस् त।
दुईतिर खिच्नु भएको छ त, कोहीको च्याउ, कोहीको तरकारी, आलु के के लगाउनु भएको छ नि।
शून्य खन्जोतमा धनियाँ र यहाँ चाहिँ लसुन। यो दुर्गा राणा दिदीको काम हेर्न चाहिँ हामी अहिले चाहिँ दलित महिला उत्थान गुलरिया बर्दियाको सर म्यामहरू, त्यसै गरी चाहिँ नगरपालिकाको हाम्रो सिङ्गो यता वार्ड नम्बर 9 8 7, त्यसै गरी चाहिँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ र यता चाहिँ हाम्रो एबिसी रिपोर्टर सरहरू हुनुहुन्छ।
जोतेर होइन आन्टी, जोतेर होइन के।
त्यसै गरी चाहिँ यहाँ चाहिँ दलित महिला उत्थानबाट चाहिँ।
हजुर।